हामी आइपुग्यो अहिले सौराहामा। सनसेट हेर्ने भनेको डुबिसकिरहेछ घाम। जमजम मोटे भाइ, घोंगी खान जाउँ, घोंगी। यताबाट हाम्रो टोलीहरू सौराहा हेर्दै गैँडा पनि निस्किनु भएछ अहिले। चल धन्नो। यो चाहिँ आजको हाम्रो होटल, होटल हली लज। यो समात्ने मान्छे। यो चाहिँ हो हाम्रो होटलबाटको भ्यू। यो चाहिँ हाम्रो रुम। हामी चाहिँ थारू डान्स हेर्न जान हो अहिले। हामी आइपुग्यो गैँडा चोक। Here we are, Sauraha Tharu Cultural House. हामी त एकदम लास्टको सिट पायो है।
Over the masters and social unity. Well, this is all about Tharu people. Our first presentation is called Jhampa Dance.
दर्शकबिनहरू रमाइलो भइरहेछ। यता युवराज नि ध्वस्त भयो क्या।
गाइस, आज हाम्रो फर्स्ट टाइम ट्राइङ घोङ्गी। यो खानालाई है कति पछि ल बल्ल खानु पायो। ल हामी दुईजनाको फर्स्ट टाइम है। कसरी खाने भाइ यो? टुथपिकले खाने कि के हो?
यस्तो गर्नु म्याम, यो टिप्नु होइन, ठुलो प्वालबाट तान्नु,
खै घाँटीभित्र जान्न त फेरि स्वाट्ट गयो।
टुप्पा काट्नु क्या,
हलुकाले तान्नु न।
टुप्पा काट्ने पहिला।
त्यस आउँदै आउँदैन त।
आयो त मिठो रहेछ हौ।
हेर न रमाइलो है।
अड्केछ भने टुथपिक छ साइडमा।
मिठो।
त दामी हुँदो रहेछ नि त।
मिठो।
मिठो छ है। खै के हो के, म त जान्दै जानिनँ।
पिकनिक निकाल्नु न।
ए रहेछ है, यो देखाउनु न। ए घुङ्गे यसरी खायो भने चाहिँ घिन लाग्दो रहेछ, बरु स्वाट्ट माऱ्यो भने केही नहुँदो रहेछ।
मिठो रहेछ त।
मिठो हुँदो रहेछ है। फेरि खाने यस्तो मिठो हो नि त, दामी हो।
उठाएको अझै खाने हो, उठाएको अझै।
आज चाहिँ हाम्रो डिनर हुँदैछ सौराहामा। के के खानुहुन्छ मामाहरूले? Fried rice. यता त तपाईँहरूले त एकदम नर्मल खाना खानुभयो रहेछ कि, हामी त सौराहामा आएपछि त हामी त घोङ्गी खाने हो नि त, घोङ्गी होइन। दामी। कस्तो लाग्यो युवराज?
दामी मिठो।
एकछिन त्यो ऊ भएपछि त छाती चिसो भयो, मेरो त चिसो भयो, म त भनेर कस्तो हुन्छ त, कस्तो डरायो नि त म त। त्यो झारमा खाने भयो। नभए ल के थुममा
Good night guys from Sauraha. Good morning guys. अहिले बिहानको 6 बज्यो। सौराहाको वेदर यस्तो छ है, फगी। बिहानको 6:30 हुन लाग्यो। यस्तो फगी पो हुँदो रहेछ त्यता त। सनराइज हेर्नु पऱ्यो भनेर उठेको त। यस्तो हुँदो रहेछ यहाँको मर्निङ भ्यू त। हाम्रो होटलको साइड, ब्याक साइड। अहिले चाहिँ यत्तिको वेदर खुलेछ, घाम लाङ लाङ लाग्छ। योहरू त यत्तिकै राख्दो रहेछ कि, यो केही ला मात्रै गर्दो रहेछ यो त। चियर्स आजको हाम्रो गुड मर्निङ फ्रम सौराहा। आमामा कति धेरै मौरी हो। ल हामी यहाँ बजे रोइवा
ड्रेस लगाउने रे। अब चाहिँ यो आबु रे।
गोए गोए रोइवा गोए
गुई।
गुई
आउनु त्यसलाई म के के
ऊ त्यही मु ए हुन्छ
सिम उड्दै सिम उडे।
गुई मु गुई।
दौडा यसरी बस्यो दौडाको हाँगा
यताबाट त काला रहेछ। ओ गैँडाको मम्मी र छोरा चाहिँ यहाँ भेट्यो ल। चल धन्नो। चितवनको गल्ली गल्लीमा हिँड्दैछ युवराज।
गर्नु कस्तो गर्ने हो?
ल फाइनली हामी आइपुग्यौँ सौराहा थारू भिलेज, हमार थारू गाउँ। हमार थारू गाउँ में स्वागत है। ल यही हो है हजुर थारू गाउँ। यो चाहिँ थारूहरूको चाहिँ बिहा यस्तरी हुँदो रहेछ। अनि यो चाहिँ हामीले हिजो हेरेको डान्डिया डान्स। म चाहिँ रेडी भइसक्यो। यता माइजू रेडी हुँदै हुनुहुन्छ। यता माइजू हेर्नु त, आ दामी।
खटिया पे बैठो।
ए सब बुहारी ल।
अरे कहाँ लाए हो सासुमा?
क्या है ये धूप अच्छे त है।
अरे जेठानी क्या कर रहे हो?
बहुत भार है। इधर से करो, इधर से।
ओ क्यान्डी पोप। आजको हाम्रो लन्च पनि घोङ्गी नै हो है। चितवनमा आएर घोङ्गी नै हो खाने। ए
ल घोगी गर्दा घोगी भयो।
नुन पर्ने चाहिँ कान्छ नि। सेतै आउँछ।
मिठो रहेछ। कहिले आउँछ कहिले आउँदैन है।
बिन्दु छु।
कस्तो छ मामा, मिठो?
यो रहेछ टेस्ट पनि एकदम ठिक छ।
तर हिजोको झन् मिठो थियो भन्दा।
ल
हाल्छ नि।
यता के आइपुग्यो?
अहिले घोगी खाने मान्छेले गङ्गोटो नखाऊ।
क्र्याब। बजेले गङ्गटो खाँदै हुनुहुन्छ। अनि गङ्गटो खायो भने खोला तर्न सक्छ अरे नि त होइन? बजे खोला तर्नुपर्छ।
ल।
खाएर हो।
मिठो छ क्या? मिठो छ, मैले हाल्ने चाखेको छैन। यो त मिठो नभने यो त केही फाल्नु पर्दैन कि।
ल हाम्रो स्टिकी राइस।
घिउ हो।
यो स्पेसली माघे सङ्क्रान्तिमा खाने भन्नुभएको?
ए
ए के यसको नाम चाहिँ के हो अरे?
यो खासमा अनदी चामल हो, यो चाहिँ पुरानो धान हो।
हजुर हजुर
यो चाहिँ हजुर हजुर, यो चाहिँ एकदम के अरे पौष्टिक हुन्छ यसमा।
आनन्दीको चाम्रे गर्नुपर्छ है, चाम्रे।
हजुर।
अनि हाम्रो थारूहरूले पहिला चाहिँ
हजुरलाई घिउ यहाँ पनि बादमा
खेत जोत्न पर्थ्यो नि, हलो चलाउनु पर्थ्यो दिनभरि।
होइन क्या, आज त हिउँदो छ, साह्रो हुन्छ।
अनि यो खाएपछि, यो एकचोटि बिहान खाएपछि यो दिनभरिलाई हुन्छ
ए
अडिलो, एकदम अडिलो।
एकदम अडिलो यो भात चाहिँ।
चितवनमा आएपछि यो आनन्दीको चाम्रे खानुपर्छ क्या, हुन्छ मिठो
हो बजे हो,
अनि
हुन्छ।
अनैतिक।
यो चाहिँ हामीले माघी हुन्छ नि, त्यो बेलामा स्पेसली नयाँ वर्ष हाम्रो थारूहरूको, त्यो बेलामा चाहिँ हामीले खाने खाना यो।
ए हजुर।
यसलाई चाहिँ यो अनदी भन्ने एउटा धानको चामललाई 3-4 घन्टा पहिला भिजाउने, अनि त्यसपछि यस्तो यो माटोको भाँडोमा अनि त्यसलाई स्टिम गर्ने, स्टिम, हजुर स्टिम गरेर अनि यसलाई चाहिँ अनि केरा पातमा बाँध्ने, केरा पातमा बाँधेर
ए हजुर। ए ए त्यो माटोको भाँडा त्यो हो? हजुर। स्टिम गरेर।
घिउ डल्लो गर्दा कस्तो फ्रेस मिठो छ।
अर्को दिन चाहिँ
हजुर।
हामीले त्यो आगोको भुङ्ग्रोमा 1 घन्टा अझै पोल्ने। यो खाना चाहिँ के अरे हामीले जुन पुसको लास्टको दिन माछा अनि मासुहरू पकाएको हुन्छ, त्यही मासुसँग त्यो जुन पोलेको हामीले त्यो हुन्छ नि यो उसलाई त्यो मासु अथवा माछासँग अनि खाने। यसलाई खाने तरिका चाहिँ दाल हालेर त्यो झोल हालेर खाने होइन, यसलाई चाहिँ डिप गर्ने, लियो डल्लो बनायो अनि डिप
ए डल्लो बनाएर
ढेँडो खाएको
गरेर खाने। हजुर यस्तो तरिका छ।
ढेँडो स्टाइल
हजुर होइन, पुसको लास्टको दिन माघ 1 गते, माघ गते।
डल्लो भन्नाले यस्तो यस्तो गरेर?
हजुर हजुर, त्यस्तो गरेर अनि डिप गरेर खाने।
ए यस्तो यस्तरी खाने रे है। ल यस्तो गरेर यस्तो गरेर चिकिरी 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 चिकिरी।
सेम ढेँडो खाएको, ढेँडो जस्तो चुहारो।
मामा डान्स ल। अँ खा। Bye bye Chitwan.
हामी आइपुग्यो दमौलीमा ब्रदर्स चटपट, एकदम भाइरल।
जय होस् प्रभु।
जय होस्।
पोखराबाट यति धेरै माया गरेर चटपट आउनु भएको, जय होस् कल्याण होस्।
धन्यवाद। एकदम मिठो छ, एकदम दामी,
पोखराबाट यति धेरै माया गरेर, चितवनबाट, सरी प्रभु, चितवनबाट यति धेरै माया गरेर आउनु।
एकदम इन्जोय गरिरहेको छ चटपट सबैजनाले। कस्तो मिठो क्रन्ची है। दामी दामी, ल दामी।
काटियो नि त, अनि अहिले यसको सेक्युरिटीको लागि चाहिँ यो मैले
Struggle is real. हो ल, अहिले चाहिँ हाम्रो डिनर टाइम भइरहेछ, रातिको 9:30 भइसक्यो। हामी ब्याक भइसक्यौँ पोखरामा।